वुमेन्स इन्टरनेसनल सिरिजलाई पनि हामीले कन्टिन्यू दिने क्रममा मोस्ट लाइकली हामी कुनै राष्ट्रलाई बोलाएर मेमा हामी खेलाउनेछौँ। र योपालि अब काठमाडौँ सेन्ट्रिक धेरै मेन्स क्रिकेट भएको हुँदाखेरि अहिले देशको विभिन्न ठाउँमा ग्राउन्डहरू पनि बनेका छन्। त्यो ग्राउन्डहरू बन्ने क्रममा चाहिँ सायद वुमेन्स इन्टरनेसनल सिरिजहरू जुन हामी काठमाडौँ बाहिर पनि लान सक्छौँ योपालि, त्यसैले त्यसको लागि पनि हामी पहलहरू गरिरहेका छौँ। जुनमा once again we planning to have bilateral series which may include one of the test playing nations. मैले अघि पनि भनिसकेँ, त्यसको लागि हामी कोअर्डिनेसन गरि नै रहेछौँ। अब नेपाली वुमेन्स टिम यदि वर्ल्ड कप क्वालिफाई गर्ने हो भने T20 world cup जुनमै छ। त्यसपछि अन्डर 19 वुमेन्स टिमको हामीले मलेसियाको टुर राखेका छौँ। जुलाईमा फेरि हामी सिडब्लुसीमा अवे सिरिज हामी नेपाल, नेदरल्यान्ड्स र नमिबिया हामी नेदरल्यान्ड्समा खेल्दैछौँ भने वुमेन्स एसिया कप चाहिँ जुलाईमा आयोजना हुँदैछ। त्यसैले त्यसको लागि पनि हामी तयार गर्दैछौँ। र अघि हाम्रो डोमेस्टिक क्रिकेट क्यालेन्डर अन्तर्गतको नेसनल स्कुल च्याम्पियनसिपको जुन कन्सेप्ट थियो, त्यो कन्सेप्टलाई निरन्तरता दिने क्रममा चाहिँ ACC men's under 16 east zone cup भनेर एउटा प्रपोज टाइमलाइन छ। त्यो नेसनल स्कुल च्याम्पियनसिपबाट खेलेको जिल्ला प्रदेश केन्द्र अन्तर्गतको बेस्ट प्लेयर्सहरूलाई चाहिँ हामी जुलाईमा हुने प्रतियोगिताको लागि अहिलेदेखि नै तयारी गरेर चाहिँ अन्डर 16 टिमलाई चाहिँ अहिलेदेखि नै तयार गर्ने र त्यो बेस्ट आइडेन्टिफाइड योभन्दा अगाडिको अन्डर 16 प्लेयर्सहरू पनि र अहिलेको क्वालिफाई हुने अन्डर 16 प्लेयर्सहरूलाई पनि अब चाहिँ एउटा लङ फर्मेटमा राखेर या लङ प्रोग्राममा राखेर चाहिँ उनीहरूको ओभरअल डेभलपमेन्ट, उनीहरूको ओभरअल भनौँ न प्लानिङ, उनीहरूलाई कसरी ग्रुमिङ गर्ने खालको एउटा सिस्टम चाहिँ डेभलप गर्ने हामी प्रयास गरेका छौँ। अगस्त सेप्टेम्बरमा एसिसी प्रिमियर कप प्रपोज छ। यो वार्षिक रूपमा एसियन क्रिकेट काउन्सिलले आयोजना गर्ने प्रतियोगिता हो भए सँगसँगै कुवेत र नेपाल बिचको हाम्रो एउटा सहमति पनि हामीले पहिले सार्वजनिक गरिसकेका छौँ, जस अन्तर्गत हाम्रो बाइल्याटरल सिरिज कुवेतसँग हामी खेल्नेछौँ। जुन जुलाई अगस्त अलिकति हाम्रो रेनी सिजन भएको भएर अवे टुर्सहरूमा हामी अलिकति बढी फोकस हुनेछौँ भने लास्ट सिजन हामीले टप एन्ड सिरिज खेलेका थियौँ अस्ट्रेलियामा, जुन क्रिकेटिङ पर्सपेक्टिभबाट एकदमै राम्रो हामीलाई फिडब्याक आएको थियो, त्यसलाई पनि हामी कन्टिन्युटी दिने क्रममा छौँ भने अहिलेको एसिसीको प्रपोज प्लान अनुसार ACC under 19 men's premier cup पनि हामी अगस्त सेप्टेम्बरमा आयोजना हुन सक्ने अवस्था छ। त्यसपछि सेप्टेम्बरमा हामी एउटा इन्टरनेसनल बाइल्याटरल सिरिज खेल्नेछौँ आउटसाइड अफ नेपाल, जसको लागि we have हाम्रो जति पनि राम्रो खेलाडीहरू हुन्छन्, घरेलु प्रतियोगिताहरूमा राम्रो खेलेको खेलाडीहरूलाई चाहिँ उहाँहरूलाई निरन्तर रूपमा सिरिजहरूको हामी आयोजना गर्ने र अरू क्रिकेटलाई अझ व्यवस्थित गर्नका लागि चाहिँ अरू नेसनल क्रिकेट एकाडेमीको कन्सेप्टदेखि लिएर जुन हामीले पहिला पनि एउटा इनिसिएट गर्ने प्रोसेस गरेका छौँ, त्यसलाई पनि हामी औपचारिक रूपमा चाँडै नै कार्यान्वयन हुने गरी घोषणा पनि गर्नेछौँ, जसले गर्दा वर्षैभरि राष्ट्रिय टिमको प्लेयर्सहरू बाहेकको मेबी हाम्रो अन्डर 16, अन्डर 19 र ए टिमको प्लेयर्सहरूलाई चाहिँ अब।